भृकुटीमण्डपको कुल 412 रोपनी क्षेत्रफलमध्ये खुल्ला बजारका व्यापारीहरूबाट समाज कल्याण परिषदले एकदमै न्यून भाडा उठाउँदै आएको छ। मासिक करोडौंको कारोबार गर्ने व्यापारीहरूले एक स्टल बराबर 500 रुपैयाँ भाडा समाज कल्याण परिषदको भृकुटीमण्डप सञ्चालन कार्यालयलाई बुझाउँदै आएका छन्।
समाज कल्याण परिषदलाई हामीहरूले एउटा स्टल बराबर 500 समथिङ छ। भाडा अब कम छ नि त, त्यसले गर्दाखेरि यहाँ अलिक खर्च पनि कम हुन्छ अनि प्लस हामी अलिक ग्राहकलाई पनि अलिक सहुलियतमै दिन्छौँ, त्यही भएर ग्राहकहरू पनि आउँछन्। अब जस्तो फ्यान्सीतिर गयो भने तपाईँको अब 80-90 हजार त भाडै तिर्नुपर्छ होइन, अनि उनीहरूले त्यही सामानमा प्लस गर्ने हुन्। अब हाम्रो कम भएकोले हाम्रो अब सामानको रेट पनि हाम्रो कमै हुन्छ नि त।
मैले गरेको भयो लगभग लगभग 22 वर्ष। स्क्वायर फुटको 7 रुपियाँ छ त्यतिखेर, अहिले चाहिँ 10 रुपियाँ छ। हरेक कुरो बढ्छ नि त, त्यसो भए त क्या लुगा फाटो भन्छ, भन्सार महँगो, सबै थोक महँगो, त्यसले पर्फेक्ट छैन क्या।
समाज कल्याण परिषद सञ्चालनको मुख्य स्रोतका रूपमा रहेको भृकुटीमण्डपभित्र सञ्चालनमा आएका काठमाडौँ फन पार्क, खुल्ला बजार क्षेत्र, प्रदर्शनी स्थल, भृकुटीमण्डप बगैँचा लगायतका स्थानहरूबाट परिषदले वार्षिक झन्डै 10 करोड भाडा उठाउँदै आएको छ। परिषदले अझै 4 करोड रुपैयाँ भर्क्यौता उठाउन सकेको छैन। परिषदका उच्च तहका व्यक्तिकै आडमा भृकुटीमण्डपको जग्गामा व्यापारी तथा गैर सरकारी संस्थाको नियन्त्रण रहेको छ। व्यापारिक प्रयोजनका लागि स्टल तथा छाप्राहरू निर्माण गरेर व्यवसाय गरिरहेका व्यापारीहरूले बिस्तारै अतिक्रमण गर्ने गरेको समाज कल्याण परिषद समेत नकार्दैन।
वास्तवमा जति हामी एउटा स्टल लियौँ त्यसको अगाडि बढाउँदै एउटा मानव नेचर पनि हुँदै रहेछ, भित्र कोठामा काम गर्ने अनि बाहिर युज गर्ने, अगाडि जति खाली स्पेस छ उहाँहरूले अकुपाई गर्नुभएको छ। त्यसको खाली गर्नको लागि पटक पटक हामीलाई समितियै गठन गरेर बरु जति अकुपाई गरेछ त्यसको पैसा लिने कि भन्ने कहीँ कन्सेप्ट पनि आएको थियो, तर होइन, त्यो दियौँ भने त बिस्तारै बिस्तारै बाटो पनि नरहला नि त, त्यही भएर त्यो हटाउनुपर्छ। हामी पटक पटकको जो व्यवसायीहरू हुनुहुन्छ उहाँसँग छलफल पनि गरेका छौँ, हटाउन अनुरोध पनि गरेका छौँ, तर अहिलेसम्म हट्न सकेका छैन।
यसअघि 2075 सालमा भृकुटीमण्डपको जग्गा भाडामा लगाउँदा अनियमितता गरेको आरोपमा तत्कालीन श्रम मन्त्री टेकबहादुर गुरुङ, पूर्व समाज कल्याण मन्त्री बद्रीप्रसाद न्यौपाने र परिषदका दर्जन बढी पदाधिकारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको थियो, जुन विचाराधीन अवस्थामा छ। त्यसयता काठमाडौँ फन पार्कमा अनियमितता बढेको थाहा पाएपछि परिषदले फन पार्क सञ्चालन गरिरहेको कम्पनी ल्यामह पुचहलाई भृकुटीमण्डप छाड्न पत्र पठाएको थियो, तर त्यसको अटेर गरी कम्पनीले पहुँचकै आडमा अहिलेसम्म कब्जा गरिरहेको छ। सत्य तथ्य छानबिन गर्न भन्दै परिषदले बनाएको उच्चस्तरीय छानबिन समितिले पनि सत्य तथ्य बाहिर ल्याउन सकेको छैन।
त्यहाँ चाहिँ प्रतिस्पर्धा भएन भन्ने कुरा उठाएपछि निश्चित प्रक्रिया पुरा गरेर हामी त्यो सम्झौतै खारिज गऱ्यौँ। सम्झौता खारिज भएपछि तुरुन्तै चाहिँ जिल्ला अदालतबाट उहाँहरूले स्टे ल्याउनु भयो। फेरि हामीले चाहिँ त्यो स्टे भ्याकेट भयो होइन, हामी फेरि खाली गर्न दियौँ, फेरि यहाँ उच्च अदालतमा गएर फेरि स्टेमा अहिले भइरहेछ र यो मुद्दा अहिले विचाराधीन चलिरहेको अवस्था छ।
उपत्यकाभित्रका अधिकांश सार्वजनिक क्षेत्रका खुल्ला स्थानहरू मासिँदै गएका बेला कानुन विपरीत भृकुटीमण्डपलाई समेत राजनीति र सत्ताकै आडमा अकुत धनार्जन गर्ने माध्यम बनाइएको छ अनि यो अतिक्रमणको चपेटामा पनि परेको छ। तर बारम्बार अनियमितताको अड्डा बनेको यो क्षेत्र संरक्षणमा सरकारी स्तरबाट नजरअन्दाज भइरहँदा यसको अस्तित्व नै सङ्कटमा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठ र सङ्गम कोइरालाका साथमा सन्तोष विके थापा, काठमाडौँ।